यो प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत छ। म हुँ सन्दीप बाबु। आज हामी नेपालीहरूको महान चाड तिहारको यो सन्दर्भमा यहाँहरूलाई म हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। हामी अमेरिकामा छौँ। हाम्रो यहाँको मिति अनुसार भोलि टीकाको दिन रहनेछ, तर तपाईँ नेपालमा रहने दर्शकहरू अब बिहान उठ्ने बित्तिकै टीकाको दिनको सुरुवात हुन्छ। त्यसैले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई त्यो ठाउँ अनुरूप, समय अनुरूपको अभिवादन गर्न चाहन्छु र पुनः एकपटक शुभ दीपावली भन्न चाहन्छु। आज एउटा जानकारीमूलक कार्यक्रमको साथमा उपस्थित भएको छु। मैले मेरो प्रयास रहेको छ अमेरिकाबाट विभिन्न व्यक्तित्वहरूको अन्तर्वार्ता जोड्ने। त्यो अन्तर्वार्ताले तपाईलाई कहीँ न कहीँबाट, कतै न कतैबाट फाइदा गरोस्, तपाईलाई जानकारी होस्। कतिपय यस्ता प्रश्नहरू हुन्छन् जो प्रश्न मनमा हुन्छन्, तर त्यसलाई कसरी सोध्ने तपाईको दिमागमा आएका हुँदैनन्। ती प्रश्नहरू मैले सङ्कलन गरेर ती विशेषज्ञहरू समक्ष लाने गर्दछु र तपाईको प्रश्न भनेर मेरो प्रश्नहरू राख्ने गर्दछु। आज एउटा यस्तो विषय उठाउँदैछु। अमेरिकामा लाखौंको संख्यामा नेपालीहरू हुनुहुन्छ र अमेरिका एउटा यस्तो देश हो जहाँ तपाई बस्नु भइसकेपछि यो देशको सम्पूर्ण नियम कानुनहरू मान्नै पर्ने हुन्छ र खास गरी वित्तसँग सम्बन्धित अर्थात् तपाईको अर्थसँग सम्बन्धित विषयमा झन् यहाँको आईआरएस एकदमै चनाखो भइरहन्छ। तपाईले जानेर वा नजानेर केही गल्ती गर्नुभयो भने आईआरएसले तपाईलाई समाउन छोड्दैन। त्यसैले आज हामी यस्तो विषयमा कुराकानी गर्दैछौँ। तपाईले ट्याक्स फाइल गर्दा के कुरामा विचार गर्नुपर्छ, त्यति मात्र होइन अझै नयाँ कम्पनी खोल्दै हुनुहुन्छ के कुरामा विचार गर्नुपर्छ, तपाईको बचत रकम कसरी तपाईले सही ठाउँमा लगानी गर्न सक्नुहुन्छ, के के कुराहरू विचार गर्नुपर्छ, यी यावत विषयमा कुराकानी गर्नको लागि दुईजना विशेषज्ञ मेरो साथमा हुनुहुन्छ। जय दाहाल, उहाँ सीपीए हुनुहुन्छ, सर्टिफाइड पब्लिक एकाउन्टेन्ट, अनि श्याम श्रेष्ठ अर्का विशेषज्ञ मेरो साथमा, एकाउन्ट कन्सल्टेन्ट, इनरोल एजेन्ट हुनुहुन्छ। उहाँहरूसँग धेरैभन्दा धेरै प्रश्न राख्नेछु र धेरैभन्दा धेरै जानकारी तपाईलाई पुर्याउने मेरो प्रयास रहनेछ। सबभन्दा पहिला म जय दाहाल र श्याम श्रेष्ठ दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, thank you very much.
र श्यामजी यतापट्टि हुनुहुन्छ।
नमस्ते, thank you very much.
मेरो पहिलो प्रश्न सीपीए जय दाहाललाई जान्छ। हामी विषयमा प्रवेश गर्नेछौँ। अघि जति मैले पृष्ठभूमिमा भने त्यो विषयमा जानेछौँ। त्योभन्दा अगाडि सीपीए सर्टिफाइड पब्लिक अकाउन्टेन्ट भनेको अमेरिकामा एउटा महत्त्वपूर्ण पदको रूपमा हेरिन्छ। धेरै नेपाली विद्यार्थी साथीहरू यो विषय पढ्न चाहनुहुन्छ, मैले देखेको छु, तर गाह्रो छ भनेर भन्नुहुन्छ। तर तपाईँ सीपीए भइसक्नुभयो। पहिलो प्रश्न विद्यार्थीहरूको लागि, कोही विद्यार्थी सीपीए बन्न चाहँदै हुनुहुन्छ, के कुरा हुनुपर्छ, के कुरामा ध्यान दिनुपर्छ?
सब कुरा साइडमा लगाएर कमिटमेन्ट। हजुरको सीपीए पढ्नको लागि एउटा च्याप्टर, चारवटा च्याप्टर हुन्छ, एटलिस्ट 200 घन्टा पर च्याप्टर कमिटमेन्ट लगाएर बस्नुभयो भने गाह्रो छैन। कमिटमेन्ट लगाएर आवर पुऱ्याउनु भयो भने, पढ्नुभयो भने सकिन्छ।
त्यो कमिटमेन्ट सुरुकै दिनमा तपाईँसँग थियो या पछि अहिले यस्तो गर्न पर्दो रहेछ यो विषयमा गइसकेपछि लाग्यो?
होइन, थिएन। तपाईँको पढाइसकेपछि कलेज सकिने बित्तिकै तपाईँको जुन 4 महिना ग्याप थियो त्यो टाइममा गर्छु भनेर गरिएन, होइन। काम सुरु भएपछि गर्छु भनेर पढ्न थालियो। काम सुरु भएपछि तपाईँको कामले बिजी भयो भने चाहिँ बिहान बेलुका बिहान बेलुका पढेर त्यसरी पास गरियो। त्यही भएर मेरो सजेसन चाहिँ स्टुडेन्ट साथीहरूको लागि, जुन कलेज सकेर तपाईँ ट्रान्जिसन गर्नुहुन्छ वर्क प्लेसको लागि, जति टाइम तपाईँसँग हुन्छ त्यो टाइमभित्र कमिटमेन्ट, कम्मर कसेर भन्छ नेपालमा, त्यो कसेर पढाइ सकाएर जाँच दिनु होला। त्यो भयो भने सबैभन्दा सजिलो त्यही नै।
साँच्चीकै गाह्रो हुँदो रहेछ सिपिए पढ्न।
तपाईँको मैले भने नि गाह्रो त गाह्रो नै छ, तर हजुरको कमिटमेन्ट भयो भने सकिन्छ।
अनि पढिसकेपछिको अवसर चाहिँ कस्तो छ यो विषयमा?
तपाईँको एकदम ट्रिमेन्डस अपर्च्युनिटी छ तपाईँको। जसरी अब आफूले अहिले अरू कुनै कोर्पोरेसनमा काम गरेर यहीँ आफ्नै बे एरियामा साथीहरूको लागि आफ्नै कम्पनी सुरु गरेर काम गर्न सकियो, ठुलो अपर्च्युनिटी हो। त्यो लगायतको तपाईँको अकाउन्टेन्ट, ट्याक्स त अमेरिकामा भनिन्छ नि, तपाईँको दुईवटा कुरा सर्टेन छ यहाँ, कि त मृत्यु कि त ट्याक्स, होइन?
ट्याक्स।
भनेपछि तपाईँको त्यो जन्मेदेखि मरुन्जेलसम्म तपाईँको यसको अपर्च्युनिटी छ काम गर्नको लागि।
यो त भयो विद्यार्थी साथीहरू जो भोलिका दिनमा सिपिए पढ्ने सोच राख्दै हुनुहुन्छ अथवा चाहनुहुन्छ, उहाँहरूको लागि केही टिप्स। अहिले हामी सम्पर्क दिनेछौँ, केही प्रत्यक्ष सोध्न पर्यो भने त्यो विषयमा पनि तपाईँसँग सोध्नुहुनेछ।
एब्सोल्युटली।
अब हामी विषयवस्तुमा प्रवेश गरौँ। जयजी, तपाईँ एकजना विशेषज्ञ हुनुहुन्छ, खास गरी अघि भन्नुभयो दुईटा कुरा सत्य छ, अमेरिकाको ट्याक्स र मृत्यु भने जस्तै। अहिले हामी जति पनि नेपालीहरू छौँ अमेरिकामा, हामीमा भएको ट्याक्स सम्बन्धी समस्या के हो र त्यसको समाधान के हुन्छ, एज ए सिपिए के बुझ्नु भएको छ?
सो हामीसँग दुई प्रकारका कस्टमरहरू आउनुहुन्छ। मेजोरिटी त हामी नेपाली कम्युनिटीलाई नै सर्भ गर्छौँ। सो एउटा टाइप अफ कस्टमर तपाईँको जुन मध्यमवर्गीय परिवारको हुन्छन्, जो उहाँहरूलाई चाहिँ एउटा के मिसकन्सेप्सन छ भन्दा तपाईँको रिफन्ड कति आउँछ भन्ने एउटा मिसकन्सेप्सन छ, होइन? त्यो टाइपको एउटा कस्टमरहरू हुनुहुन्छ। अर्को टाइप जुन चाहिँ तपाईँको मध्यमभन्दा अलिकति माथि, जो उहाँहरूलाई चाहिँ करेक्टली तपाईँको आइआरएसदेखि लिएर कुनै पनि स्टेट एजेन्सीले चाहिँ मलाई पिछा नगरोस्, केही कुरा पनि मलाई लेटर नपठाओस्, होइन? त्यो बाहेकका तपाईँको म एकदम 100% कम्प्लाइन्स हौँ, ट्याक्स तिर्नुपर्छ भने तिरौँ भन्ने टाइपको दुईवटा टाइपको कस्टमर हुन्छन्, होइन? मैले अधिकांश हाम्रो 2013 सालदेखि सुरु गऱ्यौँ हामीले यो दुईवटा कस्टमर मेजोरिटी हामीले सोर्ट आउट गर्दा त्यति देखियो। काम गर्न रमाइलो तपाईँको दुइटैमै हुन्छ, होइन? एउटा तपाईँको जसरी भए पनि हामीले उहाँहरूले कमाएको पैसा जुन आइआरएसलाई नोटिफाई गर्नुपर्ने कुरा हो, करेक्ट वेसँग ट्याक्स फाइल गरेर नोटिफाई गरिदिन्छौँ, that is done. The अर्को मिसकन्सेप्सन के छ भन्दा तपाईँको समस्या भन्दाखेरि रिफन्ड धेरै कहाँ आउँछ भन्ने एउटा जुन एउटा मिसकन्सेप्सन छ क्या त हाम्रो कम्युनिटीमा, it's very sad एउटा कुरा चाहिँ, होइन? रिफन्ड धेरै आउँछ भन्दा नि तपाईँको मैले राइट तरिकाले काम गरिरहेको छु कि छैन त, होइन? तपाईँको ट्याक्स मैले करेक्टली फाइल गरिरहेको छु कि छैन मैले।
गुड। होइन, मेरो प्रश्न थियो यसैमा, जस्तो रिफन्डको कुरामा तपाईँले भेरी स्याड भन्नुभयो, हुन त एकछिन फर टाइम बिङ त्यसले चाहिँ मान्छेलाई ह्याप्पी बनाउँछ, तर तपाईँ स्याड भन्दै हुनुहुन्छ मेरो रिफन्ड धेरै आयो, फलानाकोमा ट्याक्स भर्न गएको चाहिँ अलिकति बढी पैसा आयो, यसकोमा गएको कम आउँछ, उल्टो तिर्नुपर्छ भन्यो भनेर कति सुन्ने गरिन्छ कि त्यो चाहिँ खास के हो, यसलाई चाहिँ अलिक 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 क्लियरली भनिदिनुहोस् न।
हो, एकदम एकदम। तपाईँको चाहिँ कस्तो हुन्छ भन्दा आइआरएसको सबभन्दा बिगेस्ट थिङ तपाईँको पब्लिकेसन उनीहरूले के भन्छ भन्दा जे कुराको पनि तपाईँको रिटर्न डकुमेन्टेसन रेकर्ड किपिङ हुनुपर्छ भनेर भन्छ, होइन? तपाईँको कुनैमा गएर धेरै आयो, कुनैमा थोरै आएको मतलब चाहिँ के मात्रै हुनसक्छ भन्दा तपाईँको कि त त्यो अर्को गर्नेले धेरै एक्सपेन्सेस देखाएर इन्कम देखाएन धेरै, होइन? कि त ठ्याक्क त तपाईँको जुन धेरै रिफन्ड आउने तपाईँको एक्सपेन्सेस देखायो, होइन? तर के हुन्छ भन्दा त्यही कुरा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा तपाईँको त्यो कुरा तपाईँले आइआरएसले कुनै पनि टाइम अडिट गर्न सक्छ। गभर्मेन्टले तपाईँलाई पैसा दिँदैछ भने यो त गभर्मेन्टको पैसा भयो, होइन? तपाईँको आफ्नो पैसा त होइन। तपाईँको अमेरिकामा चाहिँ तिनवटा क्रेडिट चाहिँ जुन हाम्रो मिडियम हाउस होल्डमा चाहिँ प्रिभ्यालेन्ट छ। एउटा तपाईँको अर्न इन्कम क्रेडिट भन्ने आउँछ, एउटा अमेरिकन अपर्च्युनिटी क्रेडिट जुन स्टुडेन्टहरूले पाउने, एउटा चाइल्ड ट्याक्स क्रेडिट जुन बच्चाको लागि आउने क्रेडिटहरू छ। त्यसको लागि चाहिँ तपाईँको सर्टेन अर्न इन्कम हुनुपर्छ त्यसको लागि चाहिँ, होइन? त्यो एउटा अर्न इन्कम जति हो जुन सबैमा हुन सक्ने चान्सेस पनि छैन, होइन? कसैको हुन्छ भने अभियसली तपाईँको म्याक्सिमम् क्रेडिट तपाईँको $6,000 to 7,000 सम्म पनि आउँछ, होइन? तपाईँको बच्चा हेरेर हुन्छ, कतिवटा बच्चा छ, कति अर्न इन्कम छ तपाईँको, अनि स्कुल गएको छ कि छैन, स्कुल पनि तपाईँको ब्याचलर्स डिग्री पढायो कि मास्टर्स डिग्री पढायो, होइन? त्यो सबै हेर्दाखेरि तपाईँको त्यो अमाउन्ट चाहिँ कति छ त्यही अनुसार तपाईँको रिफन्ड क्यालकुलेट हुन्छ, होइन? तर मैले स्याड किन भने भन्दा तपाईँको धेरै रिफन्ड आउनको लागि चाहिँ हामीले देखेको, मैले कसैलाई आरोप प्रत्यारोप लगाउन खोजेको होइन, तर त्यो देखाउनको लागि धेरै अधिकांश मान्छेहरूले चाहिँ तपाईँको त्यो इन्कम एक्सपेन्स चाहिँ इन्फ्लेट गर्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ राइट गाइडेन्स र राइट एक्सपर्टिज दिन एकदम जरुरी छ, होइन? त्यही भएर तपाईँले चाहिँ त्यो मान्छेले धेरै रिफन्ड आउँछ भन्दैमा त्यो राम्रो होइन, नराम्रो पनि होइन, तर राइट तरिकाले रिफन्ड निकाल्नुहुन्छ, that is very good, होइन?
भनेपछि सही कुरा हुनु पर्यो भने
एकदम सही कुरा। तपाईँको ट्याक्स ल भन्ने कुरा चाहिँ इन्डेफिनेट पिरियडमा अडिट गर्न सक्छ तपाईँलाई। त्यसको तपाईँको के गरी 4,000 रुपियाँ बढी निकालेर अहिले रिफन्ड आयो भनेर खुसी हुनुपर्ने जरुरी पनि छैन। छन त छ, छन त छ, तर गलत गलत तरिकाले के अरे निक्ल्या हो भने त्यसको इन्ट्रेस्ट पेनल्टी अराउन्ड महिनाको तपाईँको 4%ले इन्ट्रेस्ट लगाउँछ होइन, पेनल्टी लगाउँछ।
र रेकर्डको कुरा हो या सिस्टमको कुरा हुन्छ।
तपाईँ रेकर्ड र तपाईँको सिस्टमको कुरा भयो।
हामीले अघि पनि भन्यौँ, जयजीले अघि पनि भन्नुभयो कि दुईटा कुरा सत्य हो, यहाँको ट्याक्सलाई चाहिँ हामीले छल्न सकिँदैन र त्यो गर्नु मूर्खता पनि हो र मृत्युबाट भाग्न सकिँदैन। यतापट्टि श्यामजी सुनिराख्नु भएको छ, श्यामजीलाई पुनः म स्वागत गर्न चाहन्छु प्रसारणमा।
हजुर, धन्यवाद।
मेरो यही प्रश्नमा उहाँले भन्नुभएको कुरा बाहेक अरू केही थप्न मन लागेको छ देखिएको समस्याहरू?
उहाँले एउटा मेरो साथीले जुन एक्सप्लेन गर्नुभयो त्यसमा सिपिए पढ्न एडमिसन गर्नुभन्दा अगाडि चाहिँ minimum master degree, accountancy master degree अथवा 150 क्रेडिट पास भइसकेपछि मात्रै हामी त्यसमा त्यो प्रोसेसमा जान सकिन्छ। त्यस कारणले त्यहाँ जानुभन्दा अगाडि चाहिँ 150 क्रेडिट पुरा गरेर
साथीहरूले त्यसको बारेमा चाहिँ विस्तृत बुझ्नुपर्छ। ठीक छ, दोस्रो विषयमा चाहिँ जस्तो हामी नेपाली ट्याक्स पेयरहरूमा देखिएको समस्या, अहिले तपाईँ त लामो समयदेखि काम गरिराख्नु भएको छ यो क्षेत्रमा, कस्तो कस्तो समस्या हामीलाई परिरहेको छ, हामीलाई थाहा छैन होइन, के के कुरामा ध्यान दिनुपर्छ?
गर्नुपर्ने हुन्छ। ट्याक्स प्रिपेयर गर्दाखेरि अब सबभन्दा पहिला हामीले कुनै पनि एक्सपर्टिजमा जानुभन्दा अगाडि हामीले त्यो वर्षभरिमा हामीले के के काम गरेको छौँ त्यसको सबै डकुमेन्टहरू चाहिँ कलेक्ट गरेर सबै टप टु बटम बिगिनिङदेखि नै हामीले त्यसको रिसिप्टहरूदेखि लिएर पेमेन्ट रिसिप्ट, इन्कम रिसिप्ट सबै कलेक्ट गरेर हामी चाहिँ एक्सपर्टिजमा जानुपर्ने हुन्छ। तर हाम्रो यहाँ समस्या चाहिँ के छ भने 365 दिन केही पनि गरेको हुँदैन। ट्याक्स गर्ने बेलामा चाहिँ एक दिन सबै के के छ डकुमेन्टहरू सबै डकुमेन्ट कलेक्ट गरेर ल यस्तो छ, उस्तो छ, यस्तो होला, उस्तो होला भनेर सबै एजम्सनको रूपमा चाहिँ एक्सपर्टिज कहाँ आइरहेको हुन्छ।
सत्य कुरा हजुर।
त्यति बेला चाहिँ राइट किसिमले चाहिँ क्यालकुलेसन गर्न सकिँदैन। अब उहाँले भनेको अन्दाजमा एक्सपर्टिजहरूले चाहिँ ट्याक्स प्रिपेयर एक्सपर्टिजहरूले चाहिँ ट्याक्स रिटर्न प्रिपेयर गरिन्छ, तर त्यति बेला कुनै पनि बेला आइआरएसले चाहिँ अडिट आउँदाखेरि त्यसको सपोर्टिङ डकुमेन्ट नभएको हुनाले हाम्रा साथीहरूलाई चाहिँ धेरै नै फाइन एन्ड पेनल्टी लागिरहेको हुन्छ। त्यस कारणले त्यसमा चाहिँ ट्याक्स प्रिपेयर गर्नुभन्दा अगाडि नै, ट्याक्स प्रिपेयर गर्न आउनुभन्दा अगाडि नै सबै सपोर्टिङ डकुमेन्टहरू चाहिँ कलेक्ट गर्दाखेरि चाहिँ धेरै हदसम्ममा चाहिँ बच्न सकिन्छ।
यो एउटा महत्त्वपूर्ण कुरा श्यामजीले भन्नुभयो कि अन्तिम समयमा जहिले पनि तात्ने हामी नेपालीहरूको बानी छ, त्यस कारणले यो उपयोगी कुरा हुन सक्छ तपाईँ सबैको लागि। तपाईँले गर्नुभएको खर्चको त्यसको रिसिटहरू राख्ने अथवा अभिलेख राख्ने, जसले गर्दा प्रमाणको रूपमा पछि प्रस्तुत गर्न सकियोस् र भोलिका दिनमा समस्या नहोस्। र साथीहरूले प्रतिक्रिया लेखिराख्नु भएको छ, धेरै धेरै धन्यवाद, गुड सजेसन भनेर लेखिराख्नु भएको छ। श्यामजी, अब यहाँ लामो समयदेखि यो बे एरियामा बस्नु भएको छ, यहाँले आफ्नो एउटा कम्पनी पनि सञ्चालन गर्नुभएको छ, को फाउन्डर हुनुहुन्छ फोकस एकाउन्टिङको, अघि मसँग जयजी पनि हुनुहुन्छ, उहाँहरूको को फाउन्डर हुनुहुन्छ होइन। यहाँहरूले चाहिँ एउटा व्यावसायिक रूपमा मात्र नभइकन हामी नेपाली समुदायको लागि फाइदा हुने हिसाबले सहयोग पुर्याउनु पर्यो भने के के विषयमा नेपाली समुदायलाई सहयोग गरिराख्नु भएको छ? तपाईँहरूको सहयोग नेपालीको लागि त्यस्तो के हुन्छ?
हाम्रो नेपाली समाजमा नेपाली दाजुभाइहरूको ट्याक्स सेभ गर्नु नै सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। ट्याक्स सेभ गर्नु plus fine and penalty save गर्नु पनि सबभन्दा इम्पोर्टेन्ट कुरा हो। जब हामीले फाइन एन्ड पेनाल्टी सेभ गर्छौँ, पक्कै नै हाम्रो दाजुभाइहरूसँग बढी पैसा हुन्छ। बढी पैसा हुन साथ त्यो पैसा नेपालमा ट्रान्सफर गर्दाखेरि नेपाली एउटा हाम्रो देशले जति युटिलाइज गर्न सकिन्छ त्योभन्दा बढी युटिलाइज गर्न सकिन्छ। अब त्यही भएर हामी साथीभाइ, नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई चाहिँ के भन्न तयार गर्छु भने, के भन्छु भने ट्याक्स प्रिपेयर गर्नुभन्दा अगाडि चाहिँ आफूलाई आउँछ भने आफूले प्रिपेयर गर्ने, आफूलाई आउँदैन भने सम्बन्धित कन्सल्टेन्ट कहाँ गएर चाहिँ प्रिपेयर गर्ने। प्रिपेयर गर्नुभन्दा अगाडि के के स्टेप चाहिन्छ, के के कुराहरू कलेक्ट गर्नुपर्ने हुन्छ भनेर चाहिँ सम्बन्धित कन्सल्ट एक्सपर्टहरूसँग चाहिँ पहिल्यै सल्लाह लिँदाखेरि चाहिँ
हामीसँग नेपाली सिपिए हुनुहुन्छ, तपाईँ आफै पनि एकजना विशेषज्ञ इनरोल्ड एजेन्ट हुनुहुन्छ होइन। तपाईँहरू नेपाली भएको हामी नेपालीहरूलाई के फाइदा हुन्छ, के सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्नुहुन्छ तपाईँको अफिसबाट, र हामी एज अ एकजना नेपाली चाहिँ तपाईँको अफिसमा आयो भने चाहिँ उसले के के सेवा पाउँछ, नेपाली भएर केही कुरा विशेष छुट अथवा त्यस्तो केही छ?
हामी यो सिपिए फर्मबाट नर्मली जति चार्ज गर्छौँ त्योभन्दा हामी धेरै नै कम चार्जमा सर्भिस चार्ज लिएर हामी गरेर आउँछौँ एक त। अनि अर्को हामी सुरुको इनिसियल स्टेजमा हाफ एन आवरदेखि 1 आवरसम्म चाहिँ हामी फ्री कन्सल्टेन्ट दिइरहेको हुन्छौँ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु, यस्तो गर्नुपर्छ भनेर। हामी नेपाली दाजुभाइ भएको हुनाले हामी फ्री कन्सल्टेन्ट पनि दिन सक्छौँ। हाम्रो सर्भिसहरू चाहिँ हामीले चाहिँ फर्स्ट हामी स्मल बिजनेस स्टार्टअप म्यानेजमेन्ट गर्न सक्छौँ, इन्कर्पोरेसन एन्ड रजिस्ट्रेसन गर्छौँ, 501c non profit registration गर्छौँ, आइआरएस रिप्रेजेन्टेटिभ गर्छौँ, बिजनेस प्लान डेभलपमेन्ट गर्छौँ, 401(k) plus employee benefit गर्छौँ, stock based compensation, income स्ट्राटेजीमा चाहिँ हामीले evaluating and income tax and tax planning गर्छौँ, retirement planning, real estate investment, passive income। अब ट्याक्स सर्भिसेसमा चाहिँ हाम्रो इन्कम ट्याक्स सर्भिसेस भयो, बिजनेस ट्याक्स सर्भिसेस भयो, गिफ्ट ट्याक्स भयो, book keeping, payroll and sale tax, audit सर्भिसेसहरू हामी गर्छौँ।
भनेपछि यति धेरै काम गर्नुहुन्छ,
यो बाहेक अब हामी चाँडै नै नेपालमा सुलभ, सस्तो, भरपर्दो, सस्तो रेटमा चाहिँ हामी नेपालमा मनी ट्रान्सफरको काम पनि अब हामी तिहारपछि लगत्तै सुरु गर्न गइरहेछौँ।
यति धेरै सेवा यहाँहरूले प्रदान गर्नुहुन्छ श्यामजी, त्यसको लागि धन्यवाद। म फेरि यतापट्टि जेजीतिर आउन चाहन्छु। जेजीलाई केही थप्न मन लागेको छ, म अवसर दिनेछु, तर त्योभन्दा पहिला अघि कन्सल्टिङको कुरा आयो। तपाईँको बारेमा अध्ययन गर्दाखेरि यो आफ्नो व्यवसाय सुरु गर्नुभन्दा अगाडि तपाईँ आफै पनि सिलिकन भ्यालीमा कम्पनीहरूको कन्सल्टेन्ट भएर काम गरिराख्नुभयो। त्यो सिलिकन भ्याली भनेको एउटा संसारको मुटु मानिन्छ IT क्षेत्रलाई हेर्ने हो भने।
राइट।
त्यो अनुभवको आधारमा त्यस्तो राम्रो काम छोडेर फेरि तपाईँ आफ्नै कन्सल्टिङ फर्म खोलेर चाहिँ आउनुभयो बिजनेस गर्न, त्यहाँ के पैसा नपुगेको हो अथवा यसको पछाडि चाहिँ कारण के हो?
ए होइन होइन, मैले विगत 5 वर्ष तपाईँको प्राइस वाटर हाउस कुपर, तपाईँको one of the big four accounting firm, संसारमा चारवटा छन्, त्यो मध्ये एउटा पिडब्लुसी अथवा प्राइस वाटर हाउस कुपरमा काम गर्थेँ। पैसाले गर्दा त होइन, तपाईँको पैसाले गर्ने भए त अहिले म यहाँ हुन्थेन होला, म त्यहीँ नै काम गरिरहेको हुन्थेँ होला, होइन? तर के हो भन्दा तपाईँको त्यति काम गर्दाखेरि तपाईँको जब सेटिस्फ्याक्सनको कुरा हो। प्लस आफ्नो 2013देखि नै म र श्यामजीले सुरु गर्दाखेरि चाहिँ जुन मलाई एउटा आफ्नो कम्युनिटीमा बसेर जुन आफूले पढेको लेखेको जानेको कुरा आफ्नो कम्युनिटीलाई सर्भ गरेर उनीहरूलाई केही कुराले हेल्प हुन्छ भने, doesn't matter any type of any type financial tax related अथवा कन्सल्टिङ रिलेटेड हेल्प हुन्छ भने, this is something that I want to do, होइन, this is what makes me happy भन्ने कुराले गर्दाखेरि चाहिँ पार्ट टाइम सुरु गरेर मैले एक वर्ष मात्रै भयो फुल टाइम गर्नु थालेको चाहिँ। किन भन्दा तपाईँको बिजनेस ग्रोथले गर्दाखेरि चाहिँ अब चाहिँ राइट टाइम, अब चाहिँ म जति जहाँ खुसी हुन्छ त्यहीँ काम गर्छु भनेर मैले काम छोडेर यतातिर सुरु गरेको।
यदि त्यसो हो, तपाईँले एउटा सेवा प्रदान गर्ने उद्देश्यले आफै सञ्चालक बन्नुभएको हो भने एकजना नेपाली होइन लाई तपाईँले सल्लाह दिनु पर्यो, तपाईँसँग कन्सल्टेसनको लागि ऊ आयो भने के के कुरामा ध्यान दिनको लागि सल्लाह दिनुहुन्छ? उसँग अलिकति बचत रकम छ, त्यसको इन्भेस्टमेन्टको कुरामा ध्यान दिनुहुन्छ अथवा त्यसलाई पछि चाहिँ ट्याक्सको कुरामा त्यसलाई रिलेट गरेर तपाईँ कन्सल्टिङ गर्नुहुन्छ कि हामी जस्तो एकजना सामान्य नेपाली आयौँ, अलिकति रकम हामीसँग छ, अब तपाईँसँग कन्सल्टेसनको लागि आयो भने के भन्नुहुन्छ?
सो तपाईँको एज अ इन्डिभिजुअल आउनुभयो भने तपाईँसँग अलिकति सेभिङ छ भने चाहिँ investment opportunity in US is tremendous, होइन? तपाईँको I'm not a investment advisor त म होइन, तर as a CPA I have a privilege। तपाईँको मलाई चाहिँ रिटायरमेन्ट प्लानिङमा जस्तो तपाईँको हामी नेपालीहरूमा, अधिकांश नेपालीहरूमा अहिले पनि त्यो जुन मिडियम नेपालीहरू हुनुहुन्छ, जो हामी let's say for example 9 to 5 job गर्छौँ, होइन, उहाँहरूलाई अझसम्म पनि तपाईँको रिटायरमेन्ट प्लानिङको कन्सेप्ट अझसम्म आइसकेको छैन, which हामी एकदम फुल फोर्सले लागिरहेछौँ त्यो ट्याक्स सिजनमा जो पनि ट्याक्स गर्न आउनुहुन्छ, होइन? अलिकति सेभिङ भएको मान्छेहरूले जुन आफ्नो ब्याङ्कमा पैसा राख्नु सट्टा तपाईँको त्यसलाई रिटायरमेन्ट प्लानमा लानु भने ट्याक्समा पनि फाइदा हुन्छ, होइन? तपाईँको त्यो पैसा पनि राइट ठाउँमा इन्भेस्ट भएर ग्रोथ हुन्छ। तपाईँको अहिले मात्रै होइन, तपाईँको लङ पिरियड अफ टाइम तपाईँ रिटायर्ड भएपछि हामी अब यहीँ बस्ने भयो, होइन? लङ पिरियड अनलेस तपाईँ जाने हो नेपाल फर्किनु, that's a different story।
यहाँ बस्ने हो भने त रिटायरमेन्टमा चाहिँ यसरी नै काम गर्न सकिँदैन। त्यो कुरा चाहिँ हामी हेल्प गर्न सक्छौँ कसैलाई सेभिङ छ भने चाहिँ।
जस्तो अघि श्यामजीले पनि भन्नुभयो, बिजनेस कन्सल्टिङ त को छँदैछ, स्मल बिजनेस स्टार्टअपदेखि लिएर होइन बिजनेस रजिस्ट्रेसनको कुराहरूमा पनि हामीले सेवा दिन्छौँ भन्नुहुन्छ।
राइट।
यसमा चाहिँ स्मल बिजनेस खोल्न कोही मान्छे आयो अथवा स्टार्टअप बिजनेस खोल्ने सोच कसैले बनाएको छ भने कसरी के सेवा दिनुहुन्छ?
तपाईँको कोही मान्छेलाई म त पहिला गोल सोध्छु, what is your goal? किनभने कति मान्छेहरू, अधिकांश मान्छेहरू चाहिँ अरूले भनेको आधारमा पनि आउँदैन, म बिजनेस खोल्छु भनेर। तर कति मान्छेहरूलाई आइडिया नै हुँदैन के गर्ने, मेरो गोल के हो, मेरो भिजन के हो, कम्पनी किन खोल्ने त होइन, अरूले खोल्दै भनेर खोल्ने हो कि अथवा म केही गर्छु भनेर खोल्ने हो नि होइन। किनभने कति कुरा चाहिँ राइट स्टार्ट भएन भने it will lead to the wrong ending, बन्द गर्नुपर्छ तपाईँको होइन, 2 महिनामा बन्द गर्नु पर्ने त मजा आएन। सो पहिला सुरु त तपाईँको कम्पनी खोल्ने हो भने कम्पनीले के गर्ने हो होइन, 1 घन्टा आधी घन्टा बसेर हामी कुरा गर्छौँ होइन। कुरा गरेर चाहिँ उहाँलाई चाहिँ तपाईँको इच्छा के हो, तपाईँको गोल के हो, कहाँ लैजानुहुन्छ कम्पनी, पछि बेच्ने हो कि कम्पनी ठुलो बनाएर, अथवा होइन म मेरो फ्यामिलीलाई यही बिजनेसबाट जीविकोपार्जन गर्ने हो कि भनेर त्यो एउटा पहिला सुरु तपाईँको गोल र भिजन बुझेपछि उहाँहरूलाई तपाईँको कम्पनी आइआरएसमा रजिस्टर गर्ने कुरा, स्टेटमा रजिस्टर गर्ने कुरा, काउन्टीमा रजिस्टर गर्ने कुरा, चाहिने कम्प्लायन्स र रुल्स रेगुलेसनको कुराहरू सबै एज अ कम्प्लिट प्याकेज दिएर हामी रेकर्ड किपिङ, तपाईँको उहाँहरूलाई पेरोल रन गर्नु पर्यो पेरोल रन गर्ने कुरा, सेल्स ट्याक्स भर्नु सेल्स ट्याक्स भर्ने कुरा, एनुअल रिपोर्ट गर्ने एनुअल रिपोर्ट गर्ने कुरादेखि लिएर एन्ड अफ the year तपाईँको ट्याक्स फाइलिङ गर्ने कुरा चाहिँ सबै कम्प्लिट प्याकेज चाहिँ हामी हेल्प गर्छौँ।
मैले अघि यो अफिसमा छिर्दाखेरि अब सामान्यतया सिपिए र अकाउन्टसँग रिलेटेड मान्छेले ट्याक्सको काम गर्छ र पेरोलको काम गर्छ भन्ने मेरो मानसिकता थियो, तर अघि श्यामजीले धेरै कुराहरू सर्भिसेसहरू प्रोभाइड गरिन्छ, कसरी यसलाई रिलेट गर्नुहुन्छ फेरि एकचोटि भनिदिनुहोस् न, के कस्तो खालको सेवा तपाईँहरूलाई दिनुहुन्छ?
हजुर
हामी एज अ नेपाली हामी सिपिए कोमा गयौँ, नेपाली सिपिए कोमा भेट्न जाँदैछौँ भने हामीले के के बेनिफिट तपाईँबाट पाउँछौँ?
राइट। सो तपाईँको धेरै प्रकारको कस्टमर भनौँ आउनुहुन्छ हाम्रो यहाँ होइन। एज अ फर्स्ट आउनेलाई चाहिँ एउटा कन्सल्टिङ नै भनौँ न, कसैलाई पैसा छ के गर्ने होला भन्ने कोही क्लाइन्टहरू आउनुहुन्छ, उहाँलाई चाहिँ एज अ राइट डिरेक्सन दिन सकिन्छ हामीले, पैसा कहाँ लैजाने, कता लगानी गर्ने, के भन्ने कुराहरू, कसरी ट्याक्समा सेभ हुन्छ भन्ने कुराहरूको एउटा सजेसन दिन्छ। एउटा simple just somebody walk in होइन गर्नुभयो भने। अर्को तपाईँ कोही ट्याक्स फाइल गर्ने भनेर आउनुहुन्छ इन्डिभिजुअली होइन, उहाँको ट्याक्स फाइलिङ काम गर्छ। कसैलाई ट्याक्स बिगाऱ्यो मेरो कसैले गर्यो, मेरो फेरि चेन्ज गर्नु पऱ्यो भनेर आउनुहुन्छ होइन, त्यस्तो पनि हुन्छ होइन।
त्यस्तो पनि हुन्छ,
तपाईँको ट्याक्स बिग्रियो भने तपाईँको 3 वर्षसम्म ट्याक्स फेरि सच्याएर राइट तरिकाले फाइल गर्न सकिन्छ होइन। अधिकांश मान्छेलाई थाहा नहुन सक्छ त्यो कुरा। अनि त्यो पछि तपाईँको कसैलाई अब बिजनेसमा जाउँ, तपाईँको बिजनेसको कसरी सुरु गर्ने भन्ने भर्खर मैले भने फेरि दोहोऱ्याउनु पर्दैन। अनि त्यसपछि तपाईँको अहिले हामीले धेरै गरिरहेको कुरा तपाईँको नन प्रफिट रजिस्ट्रेसन, तपाईँको अधिकांश हाम्रो ठुलो मन भएको हामी नेपाली होइन, केही गरौँ भन्ने संस्थागत रूपमा गरौँ भन्ने हाम्रो बे एरियामा सबैजनाको नन प्रफिट रजिस्ट्रेसनको कामहरू गर्छौँ हामी। अनि अलिकति हायर लेभलको काम चाहिँ तपाईँको अडिट कम्प्लायन्सको कामहरू पनि गर्छौँ। कुनै कुनै बिजनेसहरू अलिक धेरै रेभेन्यू भएको कम्पनीहरूको लागि चाहिँ तपाईँको स्टेटको रेगुलेसन अनुसार अथवा कसैलाई लोन निकाल्न पऱ्यो अथवा इन्भेस्टर ल्याउनु पऱ्यो त्यो कम्पनीमा भनौँ भने तपाईँको अडिटको कामहरू गर्नुपर्छ होइन। त्यो नगरिकन तपाईँको पत्याउँदैन भनौँ न, सिधा हिसाबमा भन्दा त्यो कामहरू गर्छौँ हामी। त्यो बाहेक तपाईँको बिजनेसलाई चाहिने श्यामजीले भनिहाल्नु, फेरि दोहोऱ्याउनु परेन, पेरोलको कुराहरू, सेल्स ट्याक्सको कुराहरू सबै कुरा गर्छौँ।
इभन मनी सर्भिसेस पनि
Even so I think that's the biggest thing. हामीले चाहिँ तपाईँको कोही नेपालीहरू आउनुहुन्छ भने एज अ इन्डिभिजुअल अथवा बिजनेस आउनुहुन्छ भने हामी चाहिँ सबै कुरा यहीँबाट गर्छौँ, तपाईँहरू कतै जानु पर्दैन होइन। एज अ एजेन्ट भएर अथवा एज अ मिडियम भएर इन्सुरेन्स त्यो मात्रै होइन कि अब हामीले I think actually सुरु गरिसक्यौँ। हामीले फोकस फाइनेन्सियल ग्रुप थ्रुबाट तपाईँको बिजनेस अथवा इन्डिभिजुअल चाहिने जुनैसुकै इन्सुरेन्स प्रडक्टहरू पनि हामीले सुरु गरेका छौँ। So as a business owner तपाईँलाई वर्कर कम्पेन्सेसन चाहियो अथवा जेनरल लाइबिलिटी इन्सुरेन्स चाहियो अथवा हेल्थ इन्सुरेन्स चाहियो तपाईँलाई, पर्सनली अटो इन्सुरेन्स चाहियो तपाईँलाई होइन, अब home insurance, auto insurance, life insurance, अब एनी सोर्स अफ इन्सुरेन्स तपाईँलाई चाहिन्छ भने त्यो इन्सुरेन्स राइट, त्यो इन्सुरेन्स पनि हामी फोकस फाइनेन्सियल ग्रुपको थ्रुबाट गरिरहेछौँ।
भनेपछि धेरै काम गर्नुहुन्छ यहाँहरूले।
त्यो बाहेकको तपाईँको मनी रिमिट, तपाईँको हामी यहाँको लाइसेन्स होल्डर मनी ट्युन थ्रुबाट नेपालको डिस्बर्समेन्ट च्यानल चाहिँ ठमेल रिमिटले गर्छ। त्यहाँबाट चाहिँ कसैलाई क्यास पठाउनु छ भने नेपालमा, ओर इभन तपाईँको ब्याङ्क टु ब्याङ्क गर्नु छ भने यहाँको ब्याङ्कबाट नेपालको ब्याङ्कमा डिरेक्टली डिपोजिट गर्छ। आफ्नो आमा बुवा, दिदीभाइ, काका काकीकोमा डिपोजिट गर्नुहुन्छ, त्यो पनि गर्न सकिन्छ। अथवा होइन म ब्याङ्कबाट गर्दैन क्यास दिन्छु भन्नु भने क्यास लिएर हाम्रो अफिसमा आउनुभयो भने हामी त्यो क्यास पनि तपाईँले जुन ब्याङ्कमा भन्नुहुन्छ नेपालको त्यही ब्याङ्कमा हामी डिपोजिट गर्न सक्छौँ। अब
यति धेरै सेवा प्रदान गर्नुहुन्छ, यो प्रसङ्गवश हामीले सेवाको कुरा पनि गर्यौँ, किनभने हामी तपाईँ नेपालीहरूलाई कहाँ जाने सेवा लिने भन्ने कुराहरू खोज्नु पनि गुगल गर्नुपर्छ। सबै सेवाहरू प्रष्टसँग त्यहाँ लेखिएका पनि हुँदैन। यो सेवा लिने कुराहरू अथवा सेवा यो अफिसबाट प्रदान गर्ने कुराहरू गर्नुभयो। फेरि पनि म जानकारी गराउँ, यो एउटा जानकारीमूलक कार्यक्रम प्रस्तुत गर्दैछु, कुनै विज्ञापनिक हिसाबले गरिएको होइन। हामी नेपाली र नेपाली समुदायलाई फाइदा होस् यो कुराकानीले भनेर मैले यो प्रयास गरिरहेको छु र विभिन्न व्यक्तित्वहरू सम्बन्धित क्षेत्रका विशेषज्ञहरूसँग कुराकानी मेरो प्रयास रहन्छ। अब म प्रश्न कसलाई सोध्छु थाहा छैन, जसले उत्तर दिनुभए पनि हुन्छ। श्यामजी र जयजीमा धेरैजसो, सबै त म भन्दिनँ, धेरैजसो अहिले यहाँ नेपालीहरू जो बे एरियामा बस्नुहुन्छ उबर, लिफ्ट लगायतका राइड सेयरिङहरूमा काम गर्नुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ होइन, त्यसको ट्याक्स प्रोसेसिङ अलिक फरक हुन्छ भन्ने कुराहरू सुनिन्छ र कतिले जान्नुहुन्छ त्यसबारेमा, कति त्यसबाट अनभिज्ञ हुनुहुन्छ होइन।
हो,
वर्षभरि तिरिँदैन, एकैपटक धेरै तिर्नु पर्यो भन्छन्, कसैले होइन मैले कम तिरेँ भन्छन्। यो चाहिँ यसमा देखिने समस्या के हो, उहाँहरूलाई के कुराको सुझाव दिनुहुन्छ जो खास गरी राइड सेयरिङ र उबर, लिफ्ट जस्ता अथवा ट्याक्सी जस्ता चलाउने व्यक्तिहरू?
ओके, त्यो मात्रै नभएर तपाईँको उबर, लिफ्ट अनि त्यस तपाईँको डोर ड्यास होइन, तपाईँको फुड हलिङ इन्डस्ट्री जुन छ तपाईँको त्यसमा काम गर्नेको। सो I think तपाईँ एकदम एकदम राम्रो क्वेसन सोध्नुभयो। किन सोध्नुभयो भन्दा तपाईँको आइआरएसले तपाईँको यो सम्बन्धित यो यस्तोमा काम गरेर जसले W-2 employee भने W-2को मतलब तपाईँको 9 to 5 काम गर्न जानुहुन्छ आउनुहुन्छ, तपाईँ कुनै कम्पनीमा काम गर्नु, तर उबर लिफ्ट चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। यो चाहिँ तपाईँलाई एज अ कन्ट्र्याक्टर भनेर काम गराउँछ उनीहरूले, तपाईँ आफ्नो अर्न गर्नुहोस्, काम गर्नुहोस्, मन लाग्दैन काम नगर्नुहोस्। So end of the year तपाईँलाई 1099 भन्ने फर्म दिन्छ, एउटा इन्कम स्टेटमेन्ट फर्म त्यो दिन्छ। तर तपाईँको आइआरएस रेगुलेसनमा चाहिँ के छ भन्दा जुन तपाईँले त्यो यो चाहिँ तपाईँको as a employee W-2 employee किन इम्पोर्टेन्ट छ भन्दा त्यसमा चाहिँ आइआरएसले चाहिँ हजुरको जति पनि जुन खर्च राख्छौँ हामी, किनभने तपाईँलाई त इन्कमको स्टेटमेन्ट मात्रै दिन्छ तपाईँलाई एन्ड अफ the year, जति पनि खर्च राख्छौँ तपाईँको या त तपाईँको माइलेज होस्, या तपाईँले खाना खानुभयो त काम गर्दा, या तपाईँले गाडी रिपेयर गर्नुहोस्, या ग्यास हाल्नुहोस्, या इन्सुरेन्स तिर्नुहोस्, एनी जुन पनि तरिकाको एक्सपेन्सेस छ भने त्यसमा चाहिँ 100% रेकर्ड किपिङ हुनु पर्यो, जुन अधिकांश नेपालीमा हामीले देखेका छैनौँ होइन।
अनुमानित भन्नुहुन्छ अन्त्यमा गएर होइन,
अनुमानित हुनुहुन्छ, अनुमानित भन्नुहुन्छ, जुन अनुमानित तपाईँको आइआरएसले मान्दैन होइन, एस्टिमेटेड मान्दैन। एक्चुअल फिगर तपाईँको कतै न कतै लिखित हुनुपर्छ। अनफर्चुनेटली अहिले छैन, आइआरएसले इलेक्ट्रोनिक पनि अझ मान्दैन उनीहरूले होइन। एज लङ एज तपाईँको लिखित कतै राख्नु भएको छ भने अनि बल्ल उनीहरूले मान्छ होइन। त्यो कुरा चाहिँ हामीले अधिकांश रूपमा देखेका छैनौँ।
त्यसमा अलि ट्याक्स पनि धेरै तिर्नुपर्ने जस्तो भनिन्छ नि, त्यो के हो?
राइट, तपाईँको चाहिँ कस्तो हुन्छ भन्दा जब तपाईँलाई कसैले 1099 फर्म दिन्छ भने त्यो हामी सेल्फ इम्प्लोइड भयौँ, हामीले कसैकोमा काम गरेन, हामी आफै सेल्फ इम्प्लोइड भयौँ। सेल्फ इम्प्लोइडको आफ्नो इन्कम ट्याक्स त आफ्नो ठाउँमा छँदैछ, अनि टप अफ that तपाईँको सेल्फ इम्प्लोइड ट्याक्स भनेर 15.3% तपाईँको ट्याक्स लगाउँछ होइन। त अन रेगुलर इन्कम W-2 काम गर्ने मान्छेले आफ्नो इन्कम ट्याक्स तिर्छ भन्यो भने 1099मा काम गर्ने तपाईँको उबर, लिफ्ट, पोस्टमेटदेखि लिएर डोरड्यासदेखि हाम्रो अधिकांश जो काम गर्ने मान्छेहरू हुनुहुन्छ उहाँले चाहिँ सेल्फ इम्प्लोइमेन्ट ट्याक्स तिर्नुहुन्छ। अब त्यसको लागि रिजोल्युसन पनि छ तपाईँको लागि। ट्याक्सको लागि सेभ गर्नको लागि आफैले एज अ सेल्फ इम्प्लोइड भएर काम नगरेर होइन, नगरेर मिल्छ, सबै कुराले मिल्छ, रुल्स एन्ड रेगुलेसन मिल्छ, तपाईँले गर्न पाउनुहुन्छ भने एज अ कम्पनी थ्रुबाट पनि काम गर्न सक्नुहुन्छ आफै खोलेर होइन। त्यो भयो भने तपाईँलाई रेकर्ड किपिङको लागि सजिलो हुन्छ, प्लस ट्याक्समा तपाईँले त्यो तिर्न पनि सेल्फ इम्प्लोइमेन्ट ट्याक्स पनि कम गर्न सकिन्छ अथवा नतिर्न पनि हुनसक्छ
आफू सेल्फ इम्प्लोय नहुने, कम्पनी खोल्ने।
कम्पनी थ्रुबाट गर्ने। त्यो एउटा चाहिँ यो एउटा ट्याक्स स्ट्राटेजी हो जुनलाई चाहिँ तपाईँलाई ट्याक्समा चाहिँ धेरै नै हेल्प हुन्छ, किनभने 15% ट्याक्स सेभिङ गर्नु भने it's a big deal होइन तपाईँको लिगल्ली।
यसमा श्यामजीले पनि केही भन्न खोज्दै हुनुहुन्थ्यो, मैले यतापट्टि घुमाएँ। यसमा केही थप छ उहाँले भन्नुभएको भनाइ सँगसँगै?
त्यसमा ट्याक्स सेभ गर्ने हो भने त्यही 15.5, 15.3% self employment tax चाहिँ सेभ गर्न सकिन्छ कर्पोरेसन दर्ता गरेर। त्यो बाहेक अरू त्यही नै सबै ठिकै छ।
त्यही नै हो, रेकर्ड चाहिँ राख्नु पर्यो।
रेकर्ड हामी टप टु बटम हामी जनवरीदेखि डिसेम्बरसम्म नै जे जे हामीले खर्चहरू देखाउँछौँ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ माइलेज ट्र्याक एकदम इम्पोर्टेन्ट छ। हामीले माइलेज ट्र्याक प्रायः जसो माइलेज चाहिँ क्लेम गरेर हाल्छौँ, तर हामीसँग हाम्रो कस्टमर, हाम्रो साथीहरूसँग चाहिँ माइलेज ट्र्याकको कुनै पनि इन्फर्मेसन नभएको हुनाले सबभन्दा इम्पोर्टेन्ट चाहिँ माइलेज ट्र्याक गर्नुपर्ने हुन्छ। डे फर्स्टदेखि नै लास्टसम्म कहाँबाट कहाँसम्म कति कति माइलेज गयो, के गयो भने सबै कम्प्लिट डकुमेन्टेसन चाहिने हुन्छ। कुनै पनि बेला आइआरएसले माग्यो भने माइलेज ट्र्याकको चाहिँ रेकर्ड उनीहरूलाई दिन सक्नुपर्ने हुन्छ।
त्यो श्यामजीले भने जस्ट एड मात्रै गर्न खोजेको मैले, हामीले कोही कस्टमर आउँछन् भने हामीले त्यो नभएर फर्काउनु नै परेको छ तपाईँको त्यो ट्र्याक नभएको भएर, होइन, माइलेज ट्र्याक नभएको भएर।
माइलेज ट्र्याक नभएको।
किन भन्दा तपाईँको किनभने एक माइल कुदायो भने तपाईँ 54 सेन्ट्स डिडक्ट गर्न पाउनुहुन्छ। उबर लिफ्टमा त तपाईँ त दिनमा 200, 300, 400, 500 माइल चढाउनुहुन्छ। 365 दिनमा 220 दिनै काम गऱ्यो भने तपाईँको माइलेज त 15-20 हजार माइलेज हुन्छ। माइलेजमा तपाईँको अधिकांश उबर ड्राइभरलाई ग्यासको पैसा तिर्नुभन्दा नि माइलेजको घटाउँदाखेरि हामीले देखेको एक्सपिरियन्समा चाहिँ फाइदा हुन्छ। भलै तपाईँको उनीहरू अरू रिपेयरहरू गरेर रिपेयर अथवा तपाईँको ग्यासमा धेरै हाल्ने त आफ्नो ठाउँमा छ, होइन, तर जुन हामी एकदमै फ्युल इफिसियन्ट गाडी चलाउने साथीहरू हुनुहुन्छ, उहाँले माइलेज लग राख्नु भएन भने अनफर्चुनेटली त्यो डिडक्ट गर्न पाइँदैन आइआरएस रेगुलेसन अनुसार, होइन। त्यही भएर चाहिँ एकदम हाम्रो सजेसन चाहिँ रेकर्ड राख्नुहोस्। तपाईँको माइल आइक्यू भन्ने एप छ, स्ट्राइड भन्ने एप छ, होइन, अथवा तपाईँ घरबाट निस्किनुहुन्छ भने आफ्नो केही कपीमा लेख्नुहोस्, होइन, कतै लेख्नुहोस्, ताकि तपाईँलाई कसरी आइआरएसले सोध्यो भने पनि किन 20,000 माइलेज क्लेम गरे भनेर सोध्यो भने जुन हुन्छ तपाईँको 2018बाट यो त तपाईँको स्ट्रिक्टली इन्फोर्स नै भइरहेछ। तपाईँ यो कुराहरू आइआरएसले एनी टाइम तपाईँसँग माग्न सक्छ, हुन त अहिले पनि माग्छ, तर इन्फोर्समेन्टको मात्रै कुरा भयो, होइन। त्यही भएर यो कुराको चाहिँ एकदमै हाम्रो उबर लिफ्ट चलाउने, डोरड्यास चलाउने साथीभाइहरूले चाहिँ रेकर्ड किपिङ गर्नु पऱ्यो।
यो हुन त यहाँहरू दुवैजना विशेषज्ञ हुनुहुन्छ यस क्षेत्रको, त्यस कारणले फेरि यो प्रश्न कमन नै राख्छु म, जसले एन्सर दिनुभयो पनि हुन्छ। हुन त यसको अझै उत्तर चाहिँ अब योसँग सम्बन्धित अटोर्नीले दिन सक्छ होला।
राइट।
यो तैपनि यहाँहरूलाई जानकारी भएसम्म हदसम्मको यदि ट्याक्समा क्ल्यारिटी भएन, ट्याक्स फाइल गर्ने कुरामा होइन, राम्रोसँग त्यसलाई रेकर्ड राख्न सकेन र राम्रोसँग ट्याक्स फाइल गरेको छैन, मैले गरेको छैन भन्ने कुराहरू पनि एक दुईजनाको मुखबाट सुन्ने गर्छु होइन। एकाध व्यक्तिले भन्नुहुन्छ कि ट्याक्स फाइल गरिएन किनभने आम्दानी कम थियो। यस्तो स्थिति भयो भने उहाँहरूलाई हुन सक्ने सजाय अथवा कम्प्लिकेसन्स अथवा प्रब्लमहरू चाहिँ कस्तो के के हुन सक्छ?
सो तपाईँको एभ्री इयर तपाईँको नम्बर आइआरएसले नम्बर निकाल्छ, तपाईँको पर्सनल एक्जाम्सन भन्ने नम्बर निकाल्छ, जुन एक्जाम्सन नम्बर चाहिँ ट्याक्स फाइल गर्न मिल्छ कि पर्छ कि पर्दैन भन्ने एक्जाम्सन नम्बर हो, होइन। त्यो नम्बरभन्दा कम कमाएको छ भने त्यो साल, पुरै साल भन्ने ट्याक्स फाइल नगरे पनि भयो। तर ट्याक्स फाइल नगर्नुको मतलब यो होइन कि तपाईँले जस्तै W2मा काम गर्नुभयो कतै चाहिँ लास्ट इयरको नम्बर 4050 थियो, होइन, 4050 भन्दा कम गरेर नगरे पनि भयो ट्याक्स फाइल, आइआरएसले केही पनि गर्दैन। तर तपाईँको 4050 कमाउनु भयो, तर उनीहरूले चाहिँ ट्याक्स भनेर $200 विथहेल्ड गरेर राख्यो अरे उनीहरूले, भने तपाईँले $200 त चाहियो फिर्ता, होइन, हो, त्यसको लागि चाहिँ ट्याक्स फाइल गरेर त्यो फिर्ता लिन चाहिँ सकिन्छ। भने तपाईँको ट्याक्स फाइल नगरे पनि केही फरक पर्दैन, आइआरएसले आफै एसेस गर्छ तपाईँको, उनीहरूले आफै ट्याक्स फाइल गरिदिन्छ तपाईँको लागि।
तर उसले दिएको क्राइटेरिया भन्दा माथि छ र कोही व्यक्तिले ट्याक्स फाइल गरेन भने उसलाई कस्तो कम्प्लिकेसन?
ट्याक्स फाइल गरेन भने आइआरएसले तपाईँले उनीहरूले आफै ट्याक्स फाइल गरिदिन्छ तपाईँको लागि, ट्याक्स फाइल गरिदिन्छ, तर तपाईँको डिडक्सन, तपाईँको एक्सपेन्सेस केही पनि हाल्दैन, होइन। अनि त्यो अमाउन्ट जति ड्यु अमाउन्ट हुन्छ नि, तपाईँ उनीहरूले यति इन्कम कमाउने कति ट्याक्स ड्यु हुन्छ नि त, उसको ट्याक्स, उसको थ्रेसहोल्ड हेरेर त्यसमा तपाईँको मन्थली मैले भने 4%, 5% I think interest plus penalty लगाउँछ। एउटा फेलियर टु फाइल भन्ने, फेलियर टु पे अनि इन्ट्रेस्ट। इन्ट्रेस्ट तपाईँको कङ्ग्रेसले सेट गरेर जुन तपाईँको you have to pay, doesn't really matter. File penalty र पे चाहिँ तपाईँ कोही नेपाली दाजुभाइले गर्नु भएको छ भने आउनुहोस्, हामी हेल्प गर्न सक्छौँ त्यसको लागि।
भनेपछि त त्यो डबल ट्रिपल हुँदै जान्छ र प्लस
एक्ज्याक्टली, तपाईँको त मन्थली अक्रुर हुन्छ, एभ्री मन्थ तपाईँको त पेनाल्टी।
र आफ्नो अब क्रेडिट हिस्ट्रीको कुरा, आफ्नो हिस्ट्रीको कुरा पनि भयो होइन।
एक्ज्याक्टली, तपाईँको त यो तपाईँको हिस्ट्रीमा बसेपछि तपाईँको त यो त जाँदैन कतै पनि नतिरुन्जेलसम्म।
यदि ट्याक्स फाइल गर्नुपर्ने क्राइटेरिया छ भने हामीले गर्नै पर्यो।
एक्ज्याक्टली।
यसमा म एउटा के कुरा थप्न चाहन्छु भने आइआरएसले एउटा सर्टेन लेभलसम्म इन्कम छ भने ट्याक्स रिटर्न गर्नलाई छुट दिएको छ। तर हामी चाहिँ के सल्लाह दिन्छौँ भने यदि छोटो एमाउन्ट भन्दा पनि कम इन्कम छ तैपनि चाहिँ हामी चाहिँ ट्याक्स फाइल गर्नलाई सल्लाह दिन्छौँ, किनभने उसले आइआरएसमा त ट्र्याकमा बसिन्छ, आइआरएसमा रेकर्डमा हुन्छ। प्लस हामीले पछि 65 इयर्स पछि पेन्सन यताउता हुँदाखेरि पनि 10 इयर्सको त्यहाँ लिमिट राखेको हुन्छ, त्यसलाई पनि ट्र्याक गर्न सकिन्छ। त्यही भएर हामी के सल्लाह दिन्छौँ भने चाहे थोरै भए पनि जति इन्कम छ त्यो ट्याक्स फाइल गर्नलाई चाहिँ गर्दाखेरि गरेको चाहिँ धेरै राम्रो।
गरेको राम्रो राम्रो, किनभने त्यो कन्टिन्यू पनि देखियो होइन, गरिराख्नु पनि।
कन्टिन्यू भयो। 10 years experience, 40 credit system छ अहिलेसम्म उता सोसल सेक्युरिटी एडमिनिस्ट्रेसनमा, त्यसलाई पनि ट्र्याक गर्नलाई सजिलो भयो। त्यस कारणले जति छ ट्याक्स फाइल गर्दाखेरि धेरै राम्रो।
दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ श्याम श्रेष्ठ, अकाउन्ट कन्सल्टेन्ट हुनुहुन्छ, इनरोल एजेन्ट पनि हुनुहुन्छ र सिपिए जय दाहालसँग आज समग्र विषयमा हामी कुराकानी गर्दैछौँ। कुरा एकदमै ठुलो छ, घुमिफिरी ट्याक्सकोमा आइरहेको छ। त्यसैले मलाई लाग्छ जब ट्याक्स सिजनको नजिक नजिक पुगेपछि हामी एउटा विशेष कार्यक्रम गर्नेछौँ ट्याक्ससँग सम्बन्धित रहेर मात्रै जानकारीमूलक, किनभने ट्याक्स भर्दा के के कुरामा विचार गर्नुपर्छ र हामी नेपालीहरू 1099 होस् अथवा W-2 होस् होइन, कसरी कहाँ जानुपर्छ, के कुरा हुन जरुरी हुन्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ विशेष कार्यक्रम बनाएर, किनभने आज घुमिफिरी यो ट्याक्सकै विषयमा कुराहरू आइरहेको छ होइन।
हजुर।
अरू विषय अब जस्तो बिजनेस कन्सल्टेन्टको कुरा, एज अ कन्सल्टेन्ट पनि यहाँले सेवा गर्छु भन्नुभयो र श्यामजीले पनि यहाँ यो फोकस एकाउन्टिङको तर्फबाट प्रदान गरिने सेवाको कुरा गर्नुभयो। मेरो चाहिँ यो अनुरोध छ कि तपाईँ जहाँ हुनुहुन्छ यस देशको कानुन र नियम अनुरूप तपाईँ अगाडि बढ्नु भएको छ कि छैन, खास गरी तपाईँको आफ्नो यो ट्याक्ससँग सम्बन्धित कुरा अथवा बिजनेससँग सम्बन्धित कुरा एउटा प्रक्रियागत रूपमा अगाडि भएको छ कि छैन, सम्बन्धित विशेषज्ञकोमा अवश्य जानुहोस्, उहाँहरूसँग सरसल्लाह गर्नुहोस् होइन। अनि आफ्नो नजिकको मान्छे अथवा आफूले चिनेको विशेषज्ञकोमा गएर जानकारी लिइसकेपछि आफ्नो तर्फबाट आफूले गरेको काम चाहिँ गलत नहोस्, भोलि कुनै किसिमको समस्या नपरोस् भन्ने कुरामा चाहिँ तपाईँ ढुक्क रहनको लागि अनुरोध गर्छु। अन्त्य अन्त्यमा छौँ, म अन्तिममा मैले सोध्न छुटाएको र श्यामजीलाई केही भन्न मन लागेको कुरा केही छ भने म अबको समय तपाईँलाई दिँदैछु।
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन अमेरिकामा छौँ, एकजना स्पाउस र एकजना चाहिँ नेपालमा स्पाउस नेपालमा छ र हामी अमेरिकामा बसेको दाजुभाइ दिदीबहिनीले चाहिँ पनि नेपालमा हामीले आफ्नो स्पाउसलाई चाहिँ डाइरेक्ट इन्डाइरेक्टली कुनै पनि हेल्प गरिरहेको हुन्छौँ। त्यस कारणले चाहिँ हाम्रो युएस गभर्मेन्टले चाहिँ के एउटा फेसिलिटी दिएको छ भने इभेन श्रीमान वा श्रीमती नेपालमा छ भने हामी अमेरिकामा बसेको श्रीमान वा श्रीमतीले चाहिँ डिपेन्डेन्ट क्लेम गर्न पाउने हुन्छ। उहाँ चाहिँ श्रीमान नेपालमा बसेको श्रीमान वा श्रीमती चाहिँ अमेरिकामा हुनु जरुरी छैन। उहाँको लागि चाहिँ एउटा टेम्पोररी आइटिआई नम्बर एप्लाई गर्यो भने हामीले युएसमा बसेको श्रीमान वा श्रीमतीले चाहिँ डिपेन्डेन्ट क्लेम गरेर हामीले ट्याक्स एक्जेम्सन चाहिँ लिमिट चाहिँ बढाउन सकिन्छ। त्यस कारणले त्यो पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त्यो
इन्ट्रेस्टिङ कुरा गर्नुभयो। भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि विवाहपछि तुरुन्तै श्रीमान अथवा श्रीमती जो अमेरिका आउनुभएको हुँदैन, नेपालमा हुनुहुन्छ, त्यो पिरियडमा पनि उहाँलाई इन्क्लुड गरेर ट्याक्स फाइल गर्न सकियो र त्यसबाट हुने बेनिफिट लिन सकियो लिगल्ली होइन?
गर्न सकिन्छ, लिन सकिन्छ। यदि सिङ्गल हुँदाखेरि चाहिँ थोरै लिमिट हुन्छ भने म्यारिड हुँदाखेरि चाहिँ त्योभन्दा डबल लिमिट हुन्छ। डबल ट्याक्स सेभ गर्न, लिमिट बढी भएको हुनाले ट्याक्स बढी सेभ गर्न सकिन्छ।
हजुर, इन्ट्रेस्टिङ,
र स्पाउस चाहिँ अमेरिकामा आउनु जरुरी छैन, नेपालमै हुँदाखेरि पनि हामीले चाहिँ म्यारिड भनेर स्पाउसको आइटिआई नम्बर एप्लाई गरेर म्यारिड भनेर चाहिँ हामीले आइआरएसले दिएको फेसिलिटी चाहिँ युज गर्न सकिन्छ।
Thank you additional जानकारीको लागि श्यामजी। र फेरि अन्तिममा मैले बिचमा रोकेँ, केही भन्नु छ?
हामी बे एरियामा चाहिँ हाम्रो कम्पनी रजिस्टर भएको हामी लगभग 2013बाट हामी दाजुभाइ नेपाली दिदीबहिनीहरूलाई सेवा प्रदान गर्दैछौँ। ट्याक्स फाइल गर्ने बेला चाहिँ तुरुन्तै हतार गरेर गर्नुभन्दा हामी पहिल्यै नै ट्याक्स फाइल गर्नलाई के के आवश्यक छ, के के छ, सबै डकुमेन्टहरू कलेक्ट गरेर आउँछ आफैले गर्नु, आउँदैन आउने साथीहरूसँग सोध्नु, आउने कन्सल्टेन्ट आउने एक्सपर्टहरूसँग सोधेर चाहिँ ट्याक्स फाइल टाइमली रिपोर्ट गर्नु, नभए चाहिँ प्रत्येक दिनको फाइन लगाइरहेको हुन्छ। अब र प्लस सपोर्टिङ डकुमेन्टहरू चाहिँ सुरुदेखि नै कलेक्ट गर्नलाई सुझाव दिन्छु।
म जानकारीमूलक कार्यक्रम प्रस्तुत गर्दैछु र दर्शकहरूलाई उपयोगी होस् भन्ने चाहनाले तपाईँले फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले अघि पनि भने, सम्बन्धित विशेषज्ञकोमा जानुस्। मैले यो भन्दै छैन तपाईँ श्यामजीकोमै अथवा जयजीकोमै आउनुपर्छ भन्ने छैन। तपाईँलाई जहाँ पाए पर्छ, तपाईँ जहाँ विश्वास गर्न सक्नुहुन्छ त्यो ठाउँमा जानुस्, तर कमसेकम कन्सल्ट गर्नुहोस्। भोलिका दिनमा तपाईँलाई समस्या नपरोस्। कुनै किसिमको प्रश्न आइआरएसले तपाईँलाई सोद्धाखेरि त्यसको जवाब सजिलै तपाईँसँग होस्, यही म भन्न चाहन्छु। र यदि तपाईँलाई इच्छा लाग्छ जयजी अथवा श्यामजीलाई कन्ट्याक्ट गर्नको लागि भने फर्दर तपाईँहरूलाई सम्पर्क गर्ने ठेगाना अथवा ठाउँ केही छ भने भनिदिनुहोस् न प्लिज।
हाम्रो कम्पनीको नाम Focus Accounting and CPA Firm. हाम्रो address 1035 San Pablo Avenue, Suite number 3, Albany, California 94706। हाम्रो अफिस नम्बर 415-644-5933 मा contact गरिदिनु होला।
Thank you Shyamji, thank you. यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त हुँदाहुँदै पनि मलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद Thank you.
हजुर, धन्यवाद।
अब म अन्तिममा जयजीलाई सोध्दैछु। जयजी, तपाईँलाई भन्न मन लागेको कुरा र मैले सोध्न छुटाएको कुरा केही छन् भने प्लिज।
कुरा त कुरा गऱ्यो भने दिनभरि कुरा गर्न सकिन्छ ट्याक्स विषयमा।
अवश्य, र मैले भनिसकेँ हामी फेरि अर्को कार्यक्रम गर्नेछौँ, ट्याक्सको सिजन, उपयोगी कार्यक्रम ट्याक्सको लागि।
Right. So I think मेरो सजेसन चाहिँ तपाईँको अब this is the right time I think होइन। हामी जुन यो काम गऱ्यौँ, कुरा गऱ्यौँ, तपाईँको अहिले अक्टोबर भयो, तपाईँको डिसेम्बर पछि आएर लौ न यो गर्नु पऱ्यो भन्यो भने गाह्रो हुन्छ। तपाईँको ट्याक्स इयर तपाईँको डिसेम्बर 31मा सकिन्छ होइन। त्यसपछि हामीले 2017को केही पनि गर्नु सक्दैनौँ प्रिटी मच होइन। तपाईँ केही कुरा छ, हाम्रो अधिकांश जसलाई ट्याक्समा हेल्प चाहिन्छ, भनौँ तपाईँको उबर ड्राइभरहरू, तपाईँको जसको स्पाउस नेपालमा हुनुहुन्छ, श्यामजीले भने जस्तै कसरी ट्याक्स आइडी नम्बर एप्लाई गर्ने, कसरी तपाईँको के के डकुमेन्ट चाहिन्छ होइन, के के डकुमेन्ट प्रिपेयर गर्नु पऱ्यो, त्यसको लागि समय लाग्छ। नेपालको डकुमेन्ट यहाँसम्म आइदिनु पऱ्यो, त्यो भयो। त्यसपछि अरू चाहिँ तपाईँको स्टुडेन्टहरू, जुन स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ, जुन F1 भिजामा हुनुहुन्छ पर्टिकुलरली, उहाँहरूको लागि चाहिँ सर्टेन कुराहरू यहाँ अर्को मिसकन्सेप्सन त्यो पनि छ तपाईँको अमेरिकन अपर्च्युनिटी पाउने नपाउने भन्ने कुराहरू पनि छ। त्यो बारेमा तपाईँको त्यो स्टुडेन्टले पाउँछ कि पाउँदैन त, जुन ग्रिन कार्ड होल्डरहरू हुनुहुन्छ यहाँ उहाँले पाउँछ कि पाउँदैन, सिटिजनले पाउँछ कि पाउँदैन होइन। त्यो एउटा त्यो कुराहरूको जानकारीको लागि भए पनि आउनुहोस्, हामी कहाँ आउनुपर्छ नै छैन जुन तपाईँले भन्नुभयो होइन। सिपिएकोमा आउने भने एक्सपर्ट ओपिनियन लिनको लागि आउने हो, जसको केही पनि तपाईँको सिम्पल ट्याक्स रिटर्न छ भने नआए पनि भयो, अथवा तपाईँलाई सल्लाह चाहिन्छ भने आउनुहोस्, हामी फ्री कन्सल्टेसन प्रोभाइड गर्छौँ होइन। त्यो कुराहरूको लागि डिसेम्बर अथवा जनवरीसम्म नकोर्नुहोस्, चाँडै आउनुहोस् अथवा चाँडै बुझ्नुहोस्, जानकारी लिनुहोस्, ताकि यो वर्षको ट्याक्स सिजनमा चाहिँ सजिलैसँग सुलभसँग ट्याक्स फाइल गर्नुहोस् होइन।
हुन त मैले अन्तिममा यहाँलाई आफ्नो भनाइराख्नुहोस् भनेको थिएँ। एउटा कुरा मैले भर्खरै सम्झेँ, मैले गत वर्ष देखेको यो ट्याक्स र यो हेल्थ, त्यति बेलाको जुन इन्सुरेन्स थियो यो कतै न कतै कनेक्टेड पनि थियो। यस विषयमा कस्तो छ अहिलेको नयाँ यो जुन नियम लागू भएको छ त्यसको केही अपडेट छ?
राइट। सो तपाईँको 2014देखि इन्फोर्स भएको कुरा हो। 2017बाट चाहिँ तपाईँको हामीले 2014, 15 र 16मा हेल्थ इन्सुरेन्सको डकुमेन्टेसन नराखे पनि ट्याक्स चाहिँ एक्सेप्ट हुन्थ्यो, तर 17बाट स्ट्रिक्टली इन्फोर्स छ। बेसिकली तपाईँको हेल्थ इन्सुरेन्स चाहिँ कि त हुनु पऱ्यो होइन, कि त फाइन तिर्नु पऱ्यो है। तपाईँको 1देखि 2 महिनासम्म चाहिँ छुट दिन्छ उनीहरूले, नभए पनि फाइन लगाउँदैन, तर भएन भने चाहिँ तपाईँको चाहिँ पेनल्टी चाहिँ तिर्नुपर्छ, जुन पहिला पनि लागू भएको थियो, अब चाहिँ स्ट्रिक्टली इन्फोर्स नै हुन्छ।
Thank you so much जय दाहालजी यहाँलाई। र यहाँलाई पनि सम्पर्क गर्न पर्यो भने अफिसमा गर्ने अथवा यहाँको कुनै अर्को नम्बर अथवा सम्पर्क केही छ भने?
एब्सोल्युटली, हामी यहाँ क्यालिफोर्नियामा 3टा लोकेसन छ हाम्रो। अल्बनीमा श्यामजीले भन्नुभयो 1035 सान पाब्लो, अथवा तपाईँलाई सुलभ हुन्छ भने हाम्रो अर्को अफिस सेन्टा क्लारामा पनि छ, 2098 Walsh Avenue, Santa Clara, अथवा हाम्रो वेबसाइट भिजिट गर्नुहोस् focusyourfinance.com, अथवा इमेल पठाउनुहोस् info@focusyourfinance.comमा, अथवा फोन गरे पनि भयो 415-644-5933मा कल गर्नुहोस्, 5933मा 55933मा कल गर्नुहोस्।
415-644-59।
अथवा हाम्रो लस एन्जलसमा हाम्रो आर्टेसियामा पनि अफिस छ, हामी 2013देखि नै छौँ त्यहाँ पनि, अथवा त्यहाँबाट कोही पनि हेरिरहनु भएको छ भने उहाँ गए पनि भयो। अफिसियल्ली नभए पनि हाम्रो एक्सटेन्सन हाम्रो एटलान्टा जोर्जियामा छ अर्को एक्सटेन्सन अफिस, त्यहाँबाट कोही हेरिरहनु भएको छ भने उहाँले हाम्रो अफिसमा कन्ट्याक्ट गऱ्यो भने चाहिँ यही नम्बरमा।
Thank you so much. यहाँलाई पनि धेरै धेरै धन्यवाद। सिपिए को व्यस्त समय को बावजुद पनि मलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए नो प्रब्लम।
र मलाई आशा छ यहाँले जुन सेवा प्रदान गर्ने उद्देश्यले यो कार्यालयको स्थापना गर्नुभएको छ। त्यो सेवा चाहिँ खास गरी यहाँ रहने नेपाली समुदायको लागि अलि बढी ध्यान दिनुहुनेछ र Nepali समुदाय तपाईँहरूको सेवाबाट बेनिफिटेड हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
Absolutely. Right.
र पुनः एकपटक समयको लागि धेरै धेरै धन्यवाद र ह्याप्पी तिहार अन्त्यमा।
Thank you very much. Thank you, हजुर। Happy Tihar.
Thank you.
Thank you.
दर्शकहरू, धेरै धेरै धन्यवाद। यो फेरि अर्को एउटा जानकारीमूलक कार्यक्रम तपाईँहरूको माझमा प्रस्तुत गरे। कुनै जिज्ञासा र प्रश्नहरू पछि रेकर्डेड भर्जनमा हेर्दाखेरि भयो भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र त्यो कमेन्टमा सम्बन्धित व्यक्तिकोमा पुर्याउनेछु। अहिलेलाई मलाई साथ दिनुभयो, भोइस नेपाल हेरिदिनु भयो, धेरैलाई धेरै धेरै धन्यवाद दिँदै म सन्दीप बिदा हुन्छु। नमस्कार, thank you.